दर्शकवृन्द नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार, जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले केन्द्रीय समितिको बैठकपछि महाधिवेशनको प्रक्रिया अघि बढ्ने बताएका छन्। स्वर्गीय श्यामबहादुर कार्कीको 19औं स्मृति दिवसमा भक्तपुरमा आयोजित रक्तदान कार्यक्रममा सभापति थापाले साउन 24 गते आइतबारदेखि सुरु हुने केन्द्रीय कार्य समिति बैठकपछि महाधिवेशनको प्रक्रिया अघि बढ्ने बताएका हुन्। उनले पार्टीलाई मौलिक इतिहास, त्याग र जगमा फर्काउँदै नयाँ ढङ्गले अघि बढाइने उल्लेख गरे। सभापति थापाले काङ्ग्रेस पार्टीलाई सत्ता चाहिने र शक्ति चाहिने भए पनि सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने सत्ताको केही पनि अर्थ नरहेको बताए। उनले सेवाभाव र नागरिकको अधिकारका लागि गरिने राजनीति अहिलेको आवश्यकता रहेको धारणा राखे। बीपी कोइराला, गणेशमान सिंह र कृष्ण प्रसाद भट्टराई जस्ता शीर्ष नेताहरूले पद र सत्ताका लागि सिद्धान्तसँग कहिले सम्झौता नगरेको थापाले स्मरण गरे। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको स्वदेश फर्किने मिति परिवर्तन भएको छ। यसअघि साउन 26 गते राति काठमाडौँ आउने भनिएका देउवा अब साउन 28 गते बिहिबार मध्याह्न 12:30 बजे नेपाल आइपुग्ने भएका छन्। काङ्ग्रेस नेता प्रकाश शरण महतका अनुसार देउवा थाई एयरको उडानबाट काठमाडौँ अवतरण गर्नेछन्। रातिको समयमा स्वागत गर्न असहज हुने भएपछि समय परिवर्तन गरिएको हो। सिंगापुर र हङकङमा उपचार गराइरहेका देउवाले साउन 29 गतेदेखि काठमाडौँमा हुने काङ्ग्रेस संस्थापन इतर समूहको राष्ट्रिय भेलालाई सम्बोधन गर्ने तयारी छ। नेता प्रकाश शरण महतले पार्टीका पूर्व सभापति शेरबहादुर देउवा स्वदेश फर्किने क्रममा स्वागतका लागि उपस्थित हुन नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। काठमाडौँको वसुन्धरामा शनिबार नुवाकोट 1 का अगुवा कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै उनले पूर्व सभापति देउवाको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भेला हुन आग्रह गरेका हुन्। 8 राजनीतिक दलले संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा गरेका छन्। शनिबार काठमाडौँको थापागाउँ स्थित ब्याङ्क्वेटमा आयोजित कार्यक्रममा जनता समाजवादी पार्टी नेपाल सहित 8 दलले मोर्चा घोषणा गरेका हुन्। मोर्चामा जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल सङ्घीय समाजवादी पार्टी र बहुजन एकता पार्टी नेपाल र खुम्बुवान राष्ट्रिय मोर्चा सहभागी छन्। मोर्चामा तत्कालीन नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा छाडेका सन्तोष परियार आबद्ध प्रगतिशील लोकतान्त्रिक पार्टी पनि सहभागी भएको छ। विभिन्न प्रगतिशील तथा परिवर्तनकारी राजनीतिक शक्तिहरूलाई एकताबद्ध गर्ने उद्देश्यसहित उनीहरूले अग्रगामी मोर्चा गठन गरेका हुन्। अवधारणा पत्रमा नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता तथा राष्ट्रिय एकताको संरक्षणलाई प्राथमिकतामा राखिएको छ। राजनीतिक सत्ताको अत्याधिक केन्द्रीकरण, सर्वसत्तावाद र अधिनायकवादी प्रविधिको अन्त्य गर्दै स्वतन्त्रता, समानता, लोकतान्त्रिक गणतन्त्र, समावेशी लोकतन्त्र, धर्मनिरपेक्षता, सामाजिक न्याय र मानव अधिकार सुनिश्चित गर्ने मोर्चाले लक्ष्य लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले महान जनादेश पाएको सरकार एक्लो नभएको बताएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार मध्यराति कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्दै सामाजिक सञ्जालमा लेखेपछि शनिबार सांसद झाको यस्तो भनाइ आएको हो। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ। सांसद झाले आफूहरू सबै सरकारको साथमा रहेको तर सुधार गर्नुपर्ने केही पक्ष रहेको उल्लेख गरेका छन्। झाले शुक्रबारको प्रतिनिधि सभाको बैठकमा सरकारको आलोचना गर्दै काम गर्ने ढङ्ग नपुगेको बताएका थिए। शुक्रबार आफूले प्रतिनिधि सभा बैठकमा बोलेको कुरामा अडिग रहँदै सांसद झाले सरकारले सुधार गर्नुपर्ने केही पक्ष रहेको जिकिर पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीमा सक्रिय रहेका नेता तथा कार्यकर्ताको राजनीतिक भविष्यको सुरक्षाको जिम्मेवारी आफूले लिने बताएका छन्। शनिबार राप्रपाको काठमाडौँ महानगरपालिका नगर अधिवेशन उद्घाटन गर्दै अध्यक्ष लिङ्गदेनले पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनु पर्ने अवस्था आएकाले पार्टीमा सक्रिय रहेका नेता तथा कार्यकर्ताको राजनीतिक भविष्यको सुरक्षाको जिम्मेवारी आफूले लिने भन्दै निराश नहुन आग्रह गरे। उनले राप्रपाका सबै नेता कार्यकर्ताका लागि आगामी मङ्सिर 26, 27 र 28 गते हुने महाधिवेशन नै मुख्य अर्जुन दृष्टि र ऐतिहासिक कोसे ढुङ्गा हुने धारणा समेत राखे। विगत 35 वर्षदेखि सत्तामा रहेका दलहरूप्रति जनताको आक्रोश रहेको र नयाँ सरकार बनेपछि पनि मुलुक निराशतर्फ गएकाले गरिब सुकुम्बासी र आम जनताका लागि राप्रपाले महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गर्नुपर्ने लिङ्गदेनले बताए। अध्यक्ष लिङ्गदेनले पदमा मात्रै खोज्ने तर काम वा लडाईँको बेला भाग्ने मानिसलाई पार्टीमा ठाउँ नहुने र काम गर्ने, चुनाव जिताउन सक्नेका लागि पार्टीको ढोका खुल्ला रहने स्पष्ट पारे। त्यस्तै उनले पार्टीभित्र फरक मत राख्नेहरूसँग कुनै बदलाव नरहने र सबैलाई समेटेर लैजाने बताउँदै हाल चलिरहेको सक्रिय सदस्यता अभियानमा जुट्न आह्वान समेत गरे। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष सरोज सिटौलाले चालक तथा सहचालकहरूको सुरक्षाका लागि कडा कानुन बनाउन माग गरेका छन्। शनिबार काठमाडौँमा तारकेश्वर यातायात प्रणालीको 7औं साधारण सभा उद्घाटन गर्दै अध्यक्ष सिटौलाले सवारी दुर्घटना भएमा चालकहरूमाथि हुने हातपात र कुटपिट रोक्नका लागि प्रहरी र ट्राफिक सरह नै चालक तथा सहचालकहरूको पनि सुरक्षाका लागि आवश्यक कानुन बनाउन माग गरेका हुन्। सवारी दुर्घटनाको छानबिन र कारबाहीको प्रक्रिया रहेको भन्दै उनले दुर्घटना भइसकेपछि चालक तथा सहचालक विरुद्ध हुने कुटपिटलाई रोक्नुपर्नेमा जोड दिए। अध्यक्ष सिटौलाले यातायात व्यवसायीहरूले विद्यार्थी लगायत दृष्टिविहीन, अपाङ्गता भएका व्यक्ति, महिला र ज्येष्ठ नागरिकहरूलाई सहयोग र छुट उपलब्ध गराउँदै आएकाले सरकारले पनि आफ्नो प्रतिबद्धता अनुसार हुने भनिएको 60% छुट रकम वा नीति अविलम्ब कार्यान्वयन गर्न माग गरे। उनले सहचालक तथा व्यवसायीहरूलाई यात्रुहरूलाई दुर्व्यवहार नगर्न र उत्कृष्ट सेवा प्रदान गर्न आग्रह गरे। र नेपाली बक्सिङ टोलीले 20औं एसियाली खेलकुदको तयारी प्रशिक्षण भारतको आसम गुवाहटीमा गर्ने भएको छ। त्यसका लागि 7 खेलाडीसहित 9 सदस्यीय नेपाली टोली सोमबार भारत जाँदैछ। जापानको आइची नागोयामा आगामी असोज 3 गतेदेखि सुरु हुने 20औं एसियाली खेलकुदमा 4 पुरुष र 3 महिला मुक्केबाजले खेल्नेछन्। पुरुष 55 केजी मुनि चन्द्रबहादुर थापा, 60 केजी मुनि खगेन्द्र रोका मगर, 70 केजी मुनि दानबहादुर दार्लामी र 90 केजी मुनि रबिन नेपालले प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै महिला 51 केजी मुनि रमिसा श्रेष्ठ, 54 केजी मुनि अस्मिता तामाङ र 65 केजी मुनि कुसुम तामाङ सहभागी हुनेछन्। खेलाडीले स्पोर्ट्स अथोरिटी अफ इन्डिया अन्तर्गत नेसनल सेन्टर अफ एक्सिलेन्समा 40 दिन प्रशिक्षण तयारी प्रशिक्षण गर्ने नेपाल बक्सिङ महासंघका सचिव पुष्कर राज पन्तले जनाएका छन्। टोली त्यतैबाट जापान जानेछ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो। जीटीभी ननस्टप, नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.